नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। कानून विपरीत र जथाभावी सवारी साधन राखेर आतंक सिर्जना गर्नेलाई कारबाहीको दायरामा ल्याउने सरकारको प्रतिबद्धता। सवारी आतंक सिर्जना गर्ने काम नियोजित नभएको स्पष्टोक्ति।
बागमती प्रदेश सरकारले 5वटा समस्याग्रस्त सहकारीका साना बचतकर्ताको बचत फिर्ता गर्न थाल्यो। पहिलो चरणमा 10,000 देखि 1 लाखसम्मका बचतकर्ता प्राथमिकतामा।
सरकारले राज्य संयन्त्रको दुरुपयोग गर्दै आतंक मचाएको सांसदहरूको आरोप। मिडिया र राजनैतिक नेतृत्वमाथि त्रास फैलाउनेहरूमाथि कडा कारबाहीको माग।
नेपालको बीमा बजारको आकार 10 खर्ब नाग्यो। 51% जनसंख्यामा पहुँच। सांसदहरूले उठाए बीमा क्षेत्रका बेथिति र नेपाल बीमा प्राधिकरणको क्षमतामाथि प्रश्न।
बढ्न थाल्यो बजार भाउ। जेठमा महँगी झण्डै दोब्बर। बाह्य सूचकहरू थप बलियो हुँदै रेमिट्यान्स बढिरहँदा निक्षेपमा पनि वृद्धि। तरलता व्यवस्थापनमा चुनौती थपियो।
अमेरिकाले गर्यो इरानी बन्दरगाहहरूमा हुने आवत जावतमा पुनः नाकाबन्दी। जलमार्ग प्रयोग गर्ने सबै मालवाहक जहाजहरूमा 20% महसुल लगाइने राष्ट्रपति ट्रम्पको घोषणा।
र थाइल्यान्डमा हुने एसियाली उमेर समूह पौडीमा 6 महिला र 10 पुरुष गरी 16 खेलाडीले प्रतिस्पर्धा गर्ने। अभि प्रधानलाई जापान एसियाली खेलकुदको तयारी गर्ने अवसर।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले कानून विपरीत र जथाभावी रूपमा सवारी साधन राखेर सवारी आतंक सिर्जना गर्ने जो कोहीलाई कानूनी कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेको छ। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले उक्त प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले संचार माध्यम र नेताका घर अगाडि गाडी पार्किङ गर्ने काम नियोजित कार्य नभएको स्पष्ट पार्नुभयो। नेताका घर अगाडि संचार माध्यम भवन अघि नियम विपरीत सवारी साधनहरू राखिएको र जरिवाना समेत नतिरी छाडिएको विषयमा संचारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै मन्त्री पोखरेलले यसमा सरकारको कुनै योजना वा संलग्नता नरहेको प्रश्न पार्नुभयो। सोमबार कान्तिपुर अनलाइन खबर हिमालय टिभी नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको निवास अगाडि लगेर गाडी पार्किङ गरिएको थियो। प्रहरीले पछि उक्त स्थानबाट क्रेन लगाएर गाडी हटाएको हो।
बिउ बिजन पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को गृहबाट छ, सशस्त्र प्रहरी बल नेपालका विपद खोज उद्धारमा खटिने कर्मचारीको प्रोत्साहन भत्ता उपलब्ध गराउने। अर्को शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ, अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गरेका खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियो र व्यवस्थापकलाई नगद पुरस्कार तथा सम्मान पत्र प्रदान गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट छ, नेपाल वायु सेवा निगम सञ्चालक समिति अध्यक्ष श्री महेश्वर भक्त श्रेष्ठलाई महाप्रबन्धकको समेत र कार्यकारी अध्यक्षको पदमा नियुक्त गर्ने। अर्को अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतमा गठन भएका विभिन्न आयोगको प्रतिवेदन गृह मन्त्रालयले तत्कालै कार्यान्वयन गर्ने।
मन्त्री पोखरेलले सार्वजनिक व्यवस्थामा खलल पुर्याउने गरी सवारी साधन राख्ने कार्यमा संलग्नहरूको प्रहरीले सूक्ष्म खोजी गरिरहेको जानकारी दिनुभयो। यस्तै मंगलबारको मन्त्री परिषदको बैठकले नेपाल वायुसेवा निगम सञ्चालक समितिको अध्यक्षमा महेश्वर भक्त श्रेष्ठलाई कार्यकारी अध्यक्षमा नियुक्त गरेको छ। श्रेष्ठलाई महाप्रबन्धकको काम समेत गर्ने गरी अध्यक्षमा नियुक्ति गरिएको हो। सरकारले बिउ बिजन पहिलो संशोधन नियमावली 2083 स्वीकृत गरेको छ। मन्त्री पोखरेलका अनुसार सरकारले सशस्त्र प्रहरी बल नेपालका विपद खोज उद्धारमा खटिने कर्मचारीको प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। सरकारले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गरेका खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियो र व्यवस्थापकलाई नगद पुरस्कार तथा सम्मान पत्र प्रदान गर्ने निर्णय गरेको छ। अनुचित लेनदेन मिटर भ्याट सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतमा गठन भएका विभिन्न आयोगको प्रतिवेदन गृह मन्त्रालयले तत्कालै कार्यान्वयन गर्ने निर्णय भएको बताउनुभयो।
बागमती प्रदेश सरकारले 5वटा समस्याग्रस्त बचत तथा ऋण सहकारी संस्थाका साना बचतकर्ताको बचत फिर्ता गर्न थालेको छ। मंगलबार मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जावलाखेलस्थित बागमती प्रदेश सुशासन केन्द्रमा 42 जना बचतकर्ताहरूलाई करिब 17 लाख वितरण गर्दै बचत फिर्ता कार्यक्रमको सुरुवात गर्नुभएको हो। प्रदेशको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित गरेको सिभिल बचत तथा ऋण सहकारी संस्था, दर्शन बचत तथा ऋण सहकारी संस्था, सुमेरु बचत तथा ऋण सहकारी संस्था, नेसनल नमोबुद्ध बचत तथा ऋण सहकारी संस्था र लालीगुराँस बचत तथा ऋण सहकारीका 14,064 जना बचतकर्ताको बचत फिर्ताको माग दावी गरेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार यी 5 सहकारी संस्थामा कुल 51,190 सदस्यको करिब 31 अर्ब 6 करोड बचत रकम रहेको छ। त्यसमध्ये 22 अर्ब 38 करोड बराबरको बचत फिर्ताको माग दावी आएको उहाँले जानकारी दिनुभयो। पहिलो चरणमा 10,000देखि 1 लाखसम्म बचत भएका साना बचतकर्तालाई प्राथमिकताका आधारमा रकम फिर्ता गर्न थालिएको उहाँको भनाइ छ।
22 अर्ब 38 करोड रुपियाँ चाहिँ के छ भने यो चाहिँ के छ भने माग दाबी छ, तर 31 अर्ब 6 करोड चाहिँ बचतकर्ताहरूको यो अहिले चाहिँ समस्याग्रस्त सहकारीमा रहेको हाम्रो रेकर्डमा अहिले छ। त्यसकारणले हामी यो रेकर्डमा अहिलेसम्म पटक पटक चाहिँ के छ भने अप्ठ्यारो परेका, बिरामी भएका जो व्यक्तित्वहरूलाई, जो व्यक्तिहरू, जो बचतकर्ताहरूलाई रकम फिर्ता गरियो।
मुख्यमन्त्री बानियाले आगामी दिनमा सहकारीका ऋणीबाट तथा सञ्चालकबाट असुल गरेर बचतकर्ताको रकम फिर्ता गरिने समेत बताउनुभयो। बागमती प्रदेश सरकारले समस्याग्रस्त सहकारीबाट बचत फिर्ता प्रक्रियालाई थप व्यवस्थित बनाउन साउन 1 गतेदेखि अनलाइन मार्फत उजुरी दर्ता गर्ने व्यवस्था समेत गरेको छ। प्रदेश सरकारकी सहकारी तथा गरिबी निवारण मन्त्री विनु रायमाझी पौडेलले साउन 1 गतेदेखि अनलाइन मार्फत उजुरी दर्ता गर्न सकिने र उजुरी उप छानबिन गरी बचतकर्ताको रकम फिर्ता प्रक्रिया अघि बढाइने स्पष्ट पार्नुभयो।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सडकको अवस्थाका कारण हुने दुर्घटना न्यूनीकरणका लागि कानूनी र संरचनागत सुधारको प्रक्रिया अघि बढाएको स्पष्ट गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री लम्सालले सडक सुरक्षा, बजेट विनियोजन र भविष्यको पूर्वाधार योजनाबारे सरकारको धारणा स्पष्ट पार्नु भएको हो। मन्त्री लम्साले 5 वर्षको तथ्याङ्क प्रस्तुत गर्दै खराबका कारण 2788 र मौसमका कारण 422 वटा दुर्घटना भएको जानकारी दिनुभयो। पूर्वाधार विकासका योजनाहरू मागका आधारमा मात्र नभई तथ्याङ्क र आवश्यकताका आधारमा तय गरिएको दावी गर्दै मन्त्री लम्सालले आगामी बजेटमा पालिका र जिल्ला केन्द्र जोड्ने सडकहरूलाई 2 लेनमा विस्तार गर्ने योजना समेटिएको उल्लेख गर्नुभयो। यसका लागि विद्यमान ऐन र नियमहरूमा आवश्यक संशोधनको प्रक्रिया सुरु भइसकेको उहाँको भनाइ छ।
हामीले अब गर्छौँ भन्नमा आएको छैन, हामीले गरि नै सक्यौँ। हामीले नीतिगत रूपमा यसलाई समाधान गरिसक्यौँ। ऐन संशोधन गरेर केही ऐनहरू संशोधन भइसके र केही ऐन संशोधन हुने क्रममा छ र अहिले केही मसौदा ड्राफ्ट भइरहेको छ, केही चाहिँ ड्राफ्ट हुने क्रममा छन् र हामीले यो साल सुशासन र विशेष गरी नीतिगत रूपमा सुधारको वर्षको रूपमा हामीले काम गरिरहेको छौँ।
आगामी 100 वर्ष पछिको पुस्तालाई समेत मध्यनजर गर्दै पूर्वाधारको गुरु योजना बनाउनु पर्नेमा मन्त्री लम्सालले जोड दिनुभयो। यस क्रममा नागरिकलाई केही असुविधा भए पनि भविष्यका लागि यो अनिवार्य रहेको उहाँले उल्लेख गर्नुभयो। मन्त्री लम्साले अख्तियारसँग सम्बन्धित केही अव्यवहारिक प्रावधानहरू संशोधन गरिने बताउनुभयो। कसैले पनि अतिरिक्त रकम नदिन आग्रह गर्दै मन्त्री लम्साले भुक्तानीमा समस्या भए सिधै मन्त्रालयमा उजुरी गर्न आह्वान गर्नुभयो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको छ। मंगलबारको सभाको बैठकमा मन्त्री वाग्लेले केही नेपाल कानूनलाई संशोधन र खारेज गर्ने विधेयक सदन समक्ष पेश गर्नुभएको हो। प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि कुनै पनि सदस्यबाट विरोधको सूचना प्राप्त नभएपछि सभामुखले विधेयक प्रस्तुत गर्न अनुमति दिनुभएको हो। विधेयकका उद्देश्यबारे अर्थमन्त्री वाग्लेले संविधानको मर्म र अनुकूल नभएका तथा वर्तमान संघीय शासन संरचनामा असान्दर्भिक देखिएका कानुनी एवं संस्थागत प्रावधानहरू खारेज गर्न आवश्यक रहेको औल्याउनुभयो। उहाँका अनुसार कानुनी दोहोरोपना अन्त्य गर्न तथा कम समय र लागतमा प्रभावकारी सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्ने उद्देश्यले विधेयक तयार पारिएको हो।
कानुनी दोहोरोपन तथा कम समय र लागतमा प्रभावकारी सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्ने उद्देश्यले प्रादेशिक विकास योजनाहरू कार्यान्वित गर्ने ऐन 2013, नेपाली मुद्राको चलन चल्ती बढाउने ऐन 2014, आय टिकट दस्तुर ऐन 2019, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055।
प्रस्तावित विधेयकमा प्रादेशिक विकास योजनाहरू कार्यान्वयन गर्ने ऐन, नेपाल मुद्राको चलन चल्ती बढाउने ऐन र आय टिकट दस्तुर ऐन, राजस्व चुहावट ऐन तथा वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन र राजस्व चुहावट नियमावली खारेज गर्ने प्रस्ताव गरिएको छ। विधेयक मार्फत मूल्य अभिवृद्धि कर ऐन, आयकर ऐन र भन्सार ऐनलाई समयानुकूल संशोधन गर्ने लक्ष्य राखिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले अभौतिक सांस्कृतिक सम्पदाका संरक्षण गर्न आवश्यक स्रोत व्यवस्थापन तीनै तहका सरकारबाट हुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयकमाथिको सैद्धान्तिक छलफलमा मन्त्री पौडेलले अभौतिक सम्पदाको संरक्षण गर्नु सबैको दायित्व भएको बताउनु भएको हो।
स्थानीय तह बढी सक्रिय भएर आउँछ। हामी अन्तिम सङ्घीय तह भनेको त्यसको सूचीकरणमा मात्रै बढी ख्याल गर्छौँ। उहाँले पठाएको चिजलाई हामीले दस्तावेजीकरणमा मात्रै यसलाई फोकस गर्छौँ भन्ने अर्थबाट बुझ्नुहोला। स्रोत व्यवस्थापनको चाहिँ हामीले लगभग जवाफ पनि दिनै सक्यौँ। यो स्रोत राज्यले सबै सम्पदाहरूको कस्तो राम्रो उदाहरण दिनुभयो सुरेश सरले, होइन? श्राद्ध चाहिँ गर्नुलाई हामीले पैसा दिन लगानी गर्न सक्दैनौँ, तर स्थानीय तहले ठुला जात्रा मेला सामुदायिक स्तरमा गरिने पर्सनल सामुदायिक व्यक्तिगत र पारिवारिक, व्यक्तिगत पारिवारिक सामुदायिक राष्ट्रिय, उस्तै गरी अन्तर्राष्ट्रिय पनि।
बैठकमा सांसदहरूले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयकको नाम नै परिवर्तन गर्नुपर्ने सुझाव दिएका छन्। सांसदहरूले अभौतिकको सट्टामा अमूर्त मौलिक राख्न सुझाव दिएका छन्।
एउटा त हाम्रो राज्य संरचनाभित्र रहने व्यवस्थाका कुराहरू, अर्को चाहिँ समुदायमा आधारित व्यवस्थाहरू नै छ। यो संरचनागत व्यवस्थाहरूको विषयहरूमा अहिले भएका प्रावधानहरू काफी छ कि छैन त्यो विषयहरूलाई हेर्नुपर्छ होला जस्तो लाग्छ। अहिले हामीले जुन समितिहरूको के प्रावधानहरू यसलाई चाहिँ विशेष गरी के भन्ने छ भन्दा यसलाई मान्यता दिनको लागि लिगलाइज गर्ने कुराहरूमा बनाएको कमिटीहरू छ, त्यसलाई अलिकति बाहिरबाट पनि केही प्रतिनिधिहरू ल्याउनु पर्ने गर्ने हुन्छ कि मन्त्रालयभित्रकै मान्छेहरू अब भाषा आयोगको यिनीहरू यो भनिराखेका छ।
दफा 4 को उपदफा 5 मा चाहिँ राष्ट्रिय सूचीमा सूचीकृत गर्नको लागि आवश्यक मापदण्ड तथा राष्ट्रिय सूची तयार गर्ने, प्रावधिक गर्ने, सार्वजनिक गर्ने प्रक्रिया तोकिए बमोजिम भनेको छ। त्यसमा चाहिँ राष्ट्रिय अनि प्रदेश स्तर अनि चाहिँ स्थानीय स्तर भनेर उल्लेख गरिएको छ। मेरो विचारमा जति पनि हाम्रो यो अभौतिक संस्कृति सम्पदा छ, चाहे त्यो सानै स्तरमा किन नहोस्, त्यो बचेकोलाई हामीले चाहिँ संरक्षण गर्ने हाम्रो दायित्व हो।
हाम्रो सामाजिक सांस्कृतिक रूपान्तरणका लागि हैन, जुन हामीले एउटा लोकतन्त्र स्थापित गर्नका लागि सिर्जना गरिएका सिर्जनाहरू जस्तो गीत, सङ्गीत, साहित्यहरू, जस्तो उदाहरणको रूपमा मैले भन्नुपर्दाखेरि यहाँ अब पटक पटक प्रधानमन्त्रीज्यूसँग जोडिएको कुरा गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन, यो कुरा, यो गीत त उहाँले गाउनुभन्दा अगाडि त धेरै अगाडिदेखि यो त गीत गाइएर आइएको, यस्ता गीतहरूले ल्याएका परिवर्तनहरूलाई हेर्नुपर्छ हामीले। र अर्को कुरा जस्तो गाउँ गाउँबाट उठ, जसले चाहिँ एउटा लोकतन्त्रलाई स्थापित गर्नका लागि हरेक आन्दोलनलाई चाहिँ यसलाई मूर्त रूप दिनका लागि यी गीतहरूले चाहिँ धेरै ठुलो भूमिका निर्वाह गरेको छ।
यो इन्ट्यान्जेबल भन्दाखेरि अमूर्त बढी चल्ती छ। जब यो उत्पत्ति भएको थियो, मैले बुझेअनुसार त्यहाँ अलिकति त्यो चाहिँ शब्दमा व्यक्तित्व पनि जोडियो जस्तो लाग्छ मलाई। यो जोडिनुको विषय होइन, यो दार्शनिक भाषिक कुराहरूसँग जोडिएका कुराहरू हुन् है।
म यो माननीय मन्त्रीज्यूलाई, हाम्रो सम्बन्धित मन्त्रालयका साथीहरूलाई, यहाँ कानुन मन्त्रालयको साथीहरू त हुनुहुन्न, त्यसले गर्दाखेरि यहाँ यो कुनै शब्दमा अड्डी कस्नुपर्ने कुनै कुरा छैन।
मन्त्री पौडेलले विधेयकको नामको सन्दर्भमा राष्ट्रिय सभामा लामो समयसम्म छलफल भएको उल्लेख गर्दै फेरि त्यही विषय नदोहोर्याउन आग्रह गर्नुभयो। यसअघि राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा भएको लामो छलफलपछि विधेयकको नाम अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक नै राखेर पारित भइसकेको छ।
सरकारले राज्य संयन्त्र दुरुपयोग गरेर आतंक सिर्जना गरेको आरोप लगाउँदै आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले मिडिया र प्रतिपक्षी दलका नेताका घर अगाडि अवैध रूपमा पार्किङ गराउने, त्यसको भिडियो सामाजिक सञ्जालमा फैलाउने र अल्गोरिदम प्रयोग गरेर सरकारले जनमत प्रभावित पार्ने काम गरेको भन्दै आक्रोश व्यक्त गरिएको हो। उनीहरूले मिडिया र राजनैतिक नेतृत्वमाथि त्रास फैलाउने कार्यमा संलग्नहरूमाथि कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्।
सभामुख महोदय, डरलाग्दो कुरा के छ भने राज्यका संरचनाहरू नै अनौपचारिक नेटवर्कको कब्जामा पर्दैछ।
मान्य सदस्य सकौँ भनाइ।
जब सक्न लाग्यो सभामुख महोदय, जब प्रहरी सुरक्षा घेराभित्र लुकेको त्यही अनधिकृत पात्रको आदेश मान्छ, राज्य र सत्तारूढ दल बीचको सीमा नै मेटिन्छ। यो प्याट्रिमोनियल शासन हो जहाँ राज्य भनेको सत्तारूढ दलको सम्पत्ति बन्छ, जनताको होइन। र यो नै हो सभामुख महोदय जुन कुरामा हामी अहिले सबैभन्दा बढी सतर्क हुनुपर्छ।
हाम्रो हिजो मिडिया क्षेत्र र राजनीतिक नेतृत्वको कार्यालय घरमा सवारी साधन तेर्स्याएर मानसिक त्रास फैलाउने जुन काम भएको छ, हेर्दा यो साङ्केतिक रूपको सानो घटना भए पनि यसको सङ्केत पञ्चायतकालीन मण्डलीय तन्त्रले फैलाएको राज्य आतङ्कको सुरुवातको झझल्को रूपमा हामीलाई याद आउँछ। यसर्थ सरकारले उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कडाइ कारवाही गर्नुपर्छ भन्ने माग राख्दछु।
आज नागरिकलाई शास्ति दिने, नागरिकलाई दुःख दिने, नागरिकको पक्षमा बोल्नेहरूलाई यदि बोलिस् भने तँलाई ठिक पार्छु भनेर धम्की दिने, फोन गर्ने, त्यति मात्र होइन राति राति गिरफ्तारी गर्ने, लिएर यातना दिने र अबदेखि बोल्दिनँ भनेर कागज गराएर छोड्ने काम पनि, त्यो काम पनि सुरु भएको छ भनेर साथीहरूले भन्दाखेरि धेरै नै यो स्थिति गम्भीर अवस्थामा पुगेको छ। कसैले पनि सरकारका विरुद्ध बोल्ने आँट नगरोस् भनेर सरकारको तर्फबाट जुन कदम चाल्ने कोसिस भइरहेको छ, यो निरङ्कुशतातर्फको यात्रा हो। यो निरङ्कुशतातर्फको यात्रालाई तुरुन्तै रोकियोस्।
आज उहाँले सिंहदरबार जलाइदिन्छु जसरी भनेर उहाँले फेसबुकमा अभिव्यक्ति दिनुभयो। केही समय पछाडि हाम्रो देशको सार्वभौम सांसद भवन लगायत सर्वोच्च अदालत सिंहदरबार जसले सभामुख महोदय उहाँको फेसबुक अभिव्यक्तिलाई आज म सम्झेर हेर्दाखेरि मलाई डर लागेको छ, कता कता फेरि भोलि हाम्रो सीमा पनि कतै तपाईँको चाहिँ मिचिने होइन, हाम्रो सिमाना कतै तपाईँको चाहिँ छिमेकी मुलुकले मिच्ने होइन भनेर मलाई डर लागेको छ सभामुख महोदय।
संसदको काम जनताका मुद्दा संसदमा उठाउने हो, कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको, संसद कार्यकारी होइन। हामीसँग कार्यकारी अधिकार छैन, मन्त्री र सरकारसँग छ। त्यसैले हामीले जनताको आवाज उठाउँदा त्यसलाई विरोधका रूपमा नबुझियोस्। सरकारलाई काम गर्नुहोस्, गरिबलाई बाँच्न दिनुहोस्, साना व्यवसायलाई व्यवस्थित अवसर दिनुहोस्, विदेशी न बाध्य नागरिकलाई आफ्नै देशमा रोजगारीको स्वरोजगारको आधार दिनुहोस् भनेका हौँ। यो विरोध होइन, जनताको जीवन र अधिकारको पक्षमा उठाइएको आवाज हो। सम्माननीय सभामुख,
सांसदहरूले अल्गोरिदम फैलाएर राज्य आतंक सिर्जना नगर्न सरकारलाई सचेत गराएका छन्।
नेपाल बीमा प्राधिकरणले देशको बीमा पहुँच 51% नाघेको र समग्र बीमा बजारको कोष 10 खर्ब रुपैयाँ भन्दा बढी पुगेको जनाएको छ। प्रतिनिधि सभाको अर्थ समितिको मंगलबारको बैठकमा नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीले नेपालको बीमा बजारको आकार 10 खर्ब नाघेको र 51% जनसंख्यामा पहुँच पुगेको जानकारी गराउनु भएको हो। नेपालको कुल ग्राहक उत्पादन जीडीपीमा बीमा क्षेत्रको योगदान 3.69% पुगेको, करिब 4 लाख भन्दा बढी अभिकर्ता तथा 1200 भन्दा बढी सर्भेयरलाई रोजगारी प्रदान गरेको प्राधिकरणले जनाएको छ।
कुल गार्हस्थ उत्पादनमा बीमा क्षेत्रको योगदान 3.69% पुगेको देखिन्छ, जुन विश्वको औसत 3.50 हो। विश्वको औसतभन्दा पनि अलिकति माथि हामी उक्लेका छौँ। यो हाम्रा लागि गौरवको विषय हो। प्रत्यक्ष रोजगारी बीमा क्षेत्रमा काम गर्ने व्हाइट कलर जब भन्छौँ, जसलाई हामी 13,000 जनाले प्रत्यक्ष रोजगारी पाउनुभएको छ। त्यसै गरी 2-4 लाख एजेन्टहरू पनि छन्, सङ्ख्यामै भन्ने हो भने 4 लाख प्लस पुगिसकेको छ। 1200 प्लस सर्वेयरहरू हुनुहुन्छ, उहाँहरूले पनि रोजगारी पाउनुभएको छ।
नेपाल बीमा प्राधिकरणकी अध्यक्ष चन्द्रकला पौडेलले बीमा दाबी फर्स्यौट प्रक्रियालाई कानूनले तोकेको 6 महिनाको समय सीमाभित्र ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष पौडेलका अनुसार प्राधिकरणमा गत माघसम्म 600 देखि 650 वटा मुद्दा विचाराधीन रहेकोमा 4 महिना चैतदेखि असारमा 276 वटा मुद्दाको छिनोफानो गरिएको छ।
मुद्दा हामीसँग झन्डै झन्डै 600 650 मुद्दा थिए म माघमा जाँदाखेरि। मुद्दाको फैसला हामीले गरेनौँ भने क्लेम सेटलमेन्ट चाहिँ हुँदैन। त्यसलाई एकदमै रफ्तारमा मुद्दाको चाहिँ छिनोफानो गरेका छौँ। 276वटा मुद्दा माघमा गएँ, केही भएन। फागुन महिनामा चुनाव भयो। चैत, वैशाख, जेठ र असार महिनामा हामीले 276वटा मुद्दाहरूको चाहिँ छिनोफानो गरेका छौँ।
सांसदहरूले बीमा क्षेत्रमा व्याप्त बेथिति र नेपाल बीमा प्राधिकरणको नियामक क्षमतामाथि प्रश्न उठाएका छन्। सांसदहरूले बीमा कम्पनीहरूको इजाजत वितरण र मर्जर प्रक्रियामा आर्थिक चलखेल भएको हुन सक्ने आशंका गर्दै विद्यमान विभिन्न समस्याहरूका बारेमा सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराए।
त्यस्तै बिमा क्षेत्रमा ठुलो मात्रामा चाहिँ नगद प्रवाह र प्रिमियम सङ्कलन हुन्छ होइन। अब बिमा कम्पनीहरूसँग चाहिँ आबद्ध धेरै व्यक्तिहरू चाहिँ यो आर्थिक यो चाहिँ अपचलन र वित्तीय अपराध, सम्पत्ति शुद्धिकरणमा चाहिँ संलग्न भएको कतिपय घटनाहरू बाहिर आएका छन्। अनि यसलाई प्राधिकरणको नियामकीय क्षमतामा प्रश्न उठेको छ नि त, यो के भएको हो भन्ने कुरा पनि अलिकति यहाँहरूले राखिदिनु पर्ला। किनभने
यो लेखा परीक्षण गराउन नसक्ने कारण चाहिँ के हो? सरकारी कम्पनीले चाहिँ लेखा परीक्षण गराउन नसक्ने कारण चाहिँ के हो? अब एउटाको 3 वर्ष जति बाँकी, 2 वर्ष 3 वर्ष बाँकी, एउटा 4 वर्ष कति बाँकी भन्ने कुरो अहिले देखियो। यसमा अलिकति ध्यान दिनु पर्यो जस्तो लाग्छ मलाई, किनभने जब लेखा परीक्षण चाहिँ त्यो टाइममा हुँदैन, त्यहाँ केही न केही म्यानिपुलेसन छ, केही समस्या छ भन्ने कुरो नै बुझिन्छ भन्ने मैले ठान्दछु।
यसैगरी बीमा क्षेत्रसँग सम्बन्धित मौजुदा ऐन कानूनहरू बाजिएका कारण कार्य सम्पादनमा परेको समस्याबारे पनि सांसदहरूले चासो राखेका छन्।
काठमाडौँमा बढ्दो सवारी साधनको चापसँगै पार्किङ प्रमुख चुनौती बन्दै गएको छ। सडक किनार, चोक तथा व्यापारिक क्षेत्रमा जथाभावी पार्किङ गरिने प्रवृत्तिका कारण दैनिक ट्राफिक जाम बढ्नुका साथै पैदल यात्रीलाई सुरक्षित आवतजावत गर्न समेत कठिनाई हुने गरेको छ। एक रिपोर्ट।
अव्यवस्थित पार्किङ काठमाडौँको मुख्य समस्या मध्ये एक हो। विशेष गरी न्यू रोड, असन, इन्द्रचोक, पुतली सडक, बानेश्वर, महाराजगञ्ज, नयाँ बानेश्वर र अन्य व्यस्त व्यापारिक क्षेत्रमा पार्किङका लागि पर्याप्त स्थान नहुँदा धेरै सवारी सडकमै राखिन्छ। यसले सडक साँघुरिने, सवारीको गति सुस्त हुने र ट्राफिक व्यवस्थापनमा थप जटिल भइरहेको छ। सडक किनारमा जथाभावी पार्क गरिएका मोटरसाइकल र चारपाङ्ग्रे सवारीका कारण पैदल यात्री फुटपाथ प्रयोग गर्न नसकेको अवस्था छ। यसले दुर्घटनाको जोखिम समेत बढाएको छ। आपतकालीन अवस्थामा एम्बुलेन्स, दमकल तथा अन्य अत्यावश्यक सेवाका सवारीलाई पनि सहज रूपमा आवत जावत गर्न कठिन हुने गरेको छ। ट्राफिक प्रहरीले समय समयमा नो पार्किङ क्षेत्रमा पार्क गरिएका सवारी साधनमाथि कारबाही गर्दै आए पनि समस्या पूर्ण रूपमा समाधान हुन सकेको छैन। बढ्दो निजी सवारी, पर्याप्त पार्किङ पूर्वाधारको अभाव, नियम कार्यान्वयनमा कमजोरी तथा चालकको लापरवाहीलाई यस समस्याका मुख्य कारणका रूपमा हेरिएको छ। यसैबीच ट्राफिक प्रहरीले सवारी चाप व्यवस्थापन र सडक दुर्घटना न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। साथै सडक अनुशासन कायम गर्दै ट्राफिक नियमको पालना गर्न र जथाभावी पार्किङ नगर्न सर्वसाधारणलाई आग्रह गरिएको छ।
त्यसले गर्दाखेरि एउटा ट्राफिक प्रहरीले जहिले पनि सडकमा अनुशासन कायम होस्, नागरिकहरूको चाहिँ जनधनको सुरक्षा होस्, क्षति न्यूनीकरण होस्, दुर्घटना न्यूनीकरण होस् भनेर हामीले चाहिँ म्याक्सिमम रूपमा चाहिँ सचेतना अभिवृद्धिका कामहरू गरिरहेछौँ। अहिले पनि हामीले असार 1 गतेदेखि म्यासिभ रूपमा चाहिँ सचेतनाका कामहरू गरिराखेका छौँ। विभिन्न सेक्टरका मान्छेहरू जोसँग चाहिँ हामीले समन्वय गरेर उहाँहरूले पनि भोलुन्टियरली चाहिँ सडकमा चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ उपस्थित भएर चाहिँ उहाँहरूले चाहिँ ट्राफिक नियम पालना गर्नुपर्छ भनेर चाहिँ हरेक नागरिकहरूलाई सूचना प्रवाह गर्नुभएको छ। एउटा चाहिँ गल्ती कमजोरी सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ सुधार्दै जाने र सडक अनुशासनलाई चाहिँ कायम गरेर चाहिँ एकदम नियमित तरिकाले, नियमबद्ध तरिकाले पालना गर्दै ट्राफिक नियमको पूर्ण पालना गरेर सडकमा चाहिँ सवारी साधन चलाउने परिपाटीको विकास भयो भने त्यसले चाहिँ सबै व्यवस्था भनौँ न सडकको चाहिँ अस्तव्यस्ततालाई चाहिँ एकदम व्यवस्थित गर्छ। त्यसले चाहिँ सडकमा चाहिँ शान्त वातावरण पनि बनाउँछ।
पार्किङ भवन निर्माण, सार्वजनिक यातायातलाई थप प्रभावकारी बनाउने, पार्किङ व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने र नियमको कडाइका साथ कार्यान्वयन गर्नुपर्ने अहिलेको आवश्यकता हो। साथै व्यापारिक क्षेत्रका लागि व्यवस्थित पार्किङ नीति लागू गर्न सके सडकमा हुने अनावश्यक चाप पनि घटाउन सकिन्छ। ट्राफिक तथा नगर प्रहरी उपस्थित नभएको स्थानमा पनि नागरिकले स्व अनुशासनका साथ ट्राफिक नियमको पालना गरे सडक सुरक्षा कायम गर्न र सवारी व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने आम विश्वास छ।
को भर पर्नुभन्दा हामीले अरू कुनै संस्थाहरूको शाखाहरूको जस्तै कि जस्तो ट्राफिक नदेखिएको खण्डमा छैन, अहिले पुलिस प्रशासन यहाँ छैन, ट्राफिकहरू देखिँदैन, नगर प्रहरीहरू यहाँ नजिकै छैन, अब के छ र भन्न जहाँ पाए त्यहीँबाट बाटोहरू क्रसिङ गर्ने हिँड्ने त्यस्तो चाहिँ सोचाइ हुन्छ। त्यसको लागि चाहिँ स्वयं अर्काको भन्दा पनि स्वयं आफू व्यक्तिगत नै क्षति पुग्ने देखिन्छ। किनकि अरूको भर पर्नुभन्दा हामीले चाहिँ अलिकति सचेतता देखाइकन अब आफूले पनि केही व्यवहारिक कुराहरू पनि लागू गरिदिनको लागि चाहिँ अलि यहाँ चाहिँ अलिक लागू गर्नको लागि चाहिँ अलि चेतनाहरूको चाहिँ अलि वृद्धि गर्नुपर्ने खालको छ।
राजधानीको सुन्दरता, ट्राफिक व्यवस्थापन र नागरिकको सहज आवागमन सुनिश्चित गर्न अव्यवस्थित पार्किङ नियन्त्रण अपरिहार्य छ। यसका लागि सम्बन्धित निकायको प्रभावकारी योजना, कडा अनुगमन र नागरिकको जिम्मेवार व्यवहार सँगसँगै अघि बढ्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय नेपालमा आत्मदाह गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। केही समय अघि मुगुका गणेश नेपालीको घटना सेलाउन नपाउँदै सर्लाहीका विवेक मण्डलको पनि आत्मदाह प्रयासपछि निधन भएको छ। यो सँगै आत्मदाहबाट मृत्यु हुनेको संख्या एक सातामै 3 पुगेको छ। यी घटनाहरू आखिर के कारणले भइरहेका छन् त सबैलाई सोच्न बाध्य बनाएको छ। एक रिपोर्ट।
राज्यसँगको असन्तुष्टि होस् या पारिवारिक असमझदारी, जुनसुकै मुद्दामा समेत आत्मदाह गर्ने प्रवृत्तिले नीति र नेतृत्वकर्तासँगै सबैलाई सोच्न बाध्य बनाएको छ। नेपालमा एक साताभित्र मात्रै 3 जनाले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरे, जुन तथ्य नै आत्मदाहको मौलाउँदो प्रवृत्तिको ज्वलन्त उदाहरण हो। यी घटनाहरूले देशलाई गम्भीर रूपमा झस्काएको छ भने सरकार र नागरिक समाजलाई यो विषयमा गम्भीर भएर सोच्न बाध्य बनाएको छ। सर्लाहीको गौडेता नगरपालिका 10 का 35 वर्षीय विवेक मण्डलको किर्तिपुर वर्ण अस्पतालमा उपचारका क्रममा हालै निधन भएको छ। उनी श्रीमती र 2 सन्तानका अभिभावक थिए। यसअघि काठमाडौँको बुद्धनगरमा आत्मदाहको प्रयास गरेका 45 वर्षीय अश्विन राउत तथा त्रिपुरेश्वरमा आत्मदाह गरेका 25 वर्षीय गणेश नेपालीको पनि उपचारकै क्रममा मृत्यु भएको थियो। लगातार भएका यी घटनाले नेपाली समाजमा गहिरो चिन्ता र बहस सिर्जना गरेको छ। राज्य र विभिन्न निकायसँगको असन्तुष्टि तथा पारिवारिक कारण बढ्दै गएका आत्मदाहका घटनाले सिङ्गो राज्य संयन्त्रमाथि पनि गम्भीर प्रश्न उठाएको छ। नागरिक समस्या समाधानमा राज्यको प्रभावकारी भूमिका नदेखिँदा निराशा र असन्तुष्टि चरम रूपमा प्रकट हुन थालेको भन्दै यी घटनाले राज्यको जिम्मेवारी र जवाबदेहितामाथि चुनौती थपेको छ। मुगुका गणेश नेपालीले काठमाडौँ महानगर प्रहरीले आफ्नो मोटरसाइकलमा हुइलक लगाएपछि आत्मदाहको प्रयास गरेका थिए। यो घटनापछि नियम कार्यान्वयनका नाममा राज्यका निकायले नागरिकसँग गर्ने व्यवहारमाथि व्यापक प्रश्न उठ्यो। विभिन्न स्थानमा विरोध प्रदर्शन भइरहेका छन् भने राज्य संयन्त्रलाई थप जिम्मेवार र संवेदनशील बन्नुपर्ने आवाज पनि उठ्न थालेको छ। नेपालमा मानसिक स्वास्थ्य सम्बन्धी सेवा र उपचारमा पहुँच सीमित हुनु तथा मानसिक रोगलाई अझै पनि सामाजिक लाञ्छनाका रूपमा हेर्ने प्रवृत्तिले समस्या थप जटिल बनाएको छ। विश्व स्वास्थ्य संगठन लगायतका अन्तर्राष्ट्रिय अध्ययनले आत्महत्या वा आत्महत्याको प्रयास गर्ने अधिकांश व्यक्तिमा डिप्रेसन, एन्जाइटी वा अन्य मानसिक स्वास्थ्य समस्या रहेको देखाएका छन्। अनुसन्धान अनुसार आत्महत्याको सोच आउने र प्रयास गर्ने समयसीमाको अन्तर धेरै अवस्थामा 10 देखि 30 मिनट मात्र हुने भएकाले तत्काल सहयोग उपलब्ध गराउन सकिए धेरै जीवन बचाउन सकिन्छ।
पछिल्ला घटनापछि बेरथर प्रभाव अर्थात् एक आत्महत्याको समाचारले अर्को संवेदनशील व्यक्तिलाई त्यस्तै कदम चाल्न प्रेरित गर्ने जोखिमबारे पनि चिन्ता बढेको छ। यही कारण विश्व स्वास्थ्य संगठनले आत्महत्या सम्बन्धी समाचार सम्प्रेषण गर्दा जिम्मेवार भाषा प्रयोग गर्न, घटनाको विधि विस्तृत रूपमा नखुलाउन र सहयोग उपलब्ध हुने जानकारी समेत समावेश गर्न सिफारिस गरेको छ। अर्कोतर्फ आत्मदाह आफैमा अपराध पनि हो। त्यसलाई विभिन्न किसिमका मुद्दा बनाई महिम मण्डन गर्नु उचित हुँदैन, किनभने यसले अरू मानिसलाई पनि आत्मदाहसँगै आत्महत्याका लागि अप्रत्यक्ष प्रोत्साहन पुग्न सक्छ। दोषीलाई शहीद घोषणा गर्ने माग आफैमा चेतनाको कमी हो। अहिले एकपछि अर्को गरी आत्महत्याका घटना बढ्दै जानुमा यस्तै गलत सन्देश प्रवाहको प्रवृत्तिले होइन भन्न सकिने अवस्था छैन। कुनै व्यक्तिले आत्मदाह जस्तो चरम कदम चाल्नु एउटै मात्र कारणले हुँदैन। तत्काल भएको विवाद एउटा ट्रिगर हुन सक्छ, जसलाई व्यक्तिको मानसिक अवस्था, व्यक्तिगत तनाव, आर्थिक वा पारिवारिक समस्या लगायतका अन्य पक्षले समेत प्रभाव पारिरहेको हुन सक्छन्। नेपालको कानुन अनुसार आत्मदाह गर्नु वा दुरुत्साहन दिनुलाई गैर कानुनी र दण्डनीय अपराध मानिएको छ। यसलाई मुलुकी अपराध संहिता 2074 यसको दफा 185 अनुसार कसैले आत्महत्या गर्न वा आत्मदाह गर्न दुरुत्साहन गर्न पाइँदैन। यस्तै अपराध संहितामै आत्महत्या गर्न दुरुत्साहन बाहेक आफैले ज्यान लिने प्रयास, आत्महत्या वा आत्मदाहको प्रयास गर्नुलाई पनि कानुनी दृष्टिकोणबाट निरुत्साहित गरिएको छ। त्यसैले यस्ता विषयमा राज्य, सञ्चार माध्यम, समुदाय र परिवार सबैले संयुक्त रूपमा काम गर्नुपर्ने आवश्यकता देखिन्छ। मानसिक स्वास्थ्य सेवा विस्तार, आर्थिक सङ्कटमा परेका नागरिकका लागि प्रभावकारी सहयोग, समुदाय स्तरमा मनोसामाजिक परामर्शको पहुँच वृद्धि तथा सञ्चार माध्यमबाट जिम्मेवार रिपोर्टिङ अहिलेको प्रमुख आवश्यकता बनेको छ। परिवार र समाजले पनि निराशा, एक्लोपन वा आत्मघाती सोचका सङ्केत देखिएका व्यक्तिलाई बेवास्ता नगरी समयमै साथ र परामर्श उपलब्ध गराउनु पर्ने जानकारहरू बताउँछन्। जीवनमा जस्तोसुकै सङ्कट आए पनि त्यसको समाधान सम्भव हुने भएकाले समस्या लुकाएर बस्नुको सट्टा परिवार, साथीभाइ वा स्वास्थ्यकर्मीसँग खुला रूपमा संवाद गर्नुपर्छ। पछिल्ला आत्मदाहको घटनाले नेपालमा मानसिक स्वास्थ्य र सामाजिक सुरक्षालाई राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्ने आवश्यकता अझ स्पष्ट रूपमा उजागर गरेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
सरकारले नयाँ प्रविधि र सस्तो दरमा विद्युतीय राहदानी वितरण सुरु गरेको जानकारी गराएको छ। मंगलबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले नयाँ प्रविधि र सस्तो दरमा विद्युतीय राहदानी वितरण सुरु गरेको जानकारी दिनुभएको हो। करिब 16 वर्षसम्म फ्रान्सेली कम्पनीले नेपालको राहदानी छपाईको जिम्मेवारी सम्हालेकोमा अहिले नयाँ बोलपत्र मार्फत जर्मन कम्पनीसँग सम्झौता गरिएको हो। फ्रान्सेली कम्पनीसँग पहिलो पटक प्रति गोटा $10.45 र पछि $10.13 राहदानी छपाईको सम्झौता भएकोमा अहिले जर्मनीका दुई कम्पनी मुलबाउर र भेरिडोससँगको नयाँ ठेक्का सम्झौता अनुसार प्रतिगोटा राहदानीको लागत $8.31 रहेको छ।
इलेक्ट्रोनिक पासपोर्ट, त्यसलाई चाहिँ हजुरको विद्युतीय राहदानी, जहाँ चाहिँ एउटा चिप्स हुन्छ लास्ट कुनै एउटा पानामा र त्यो चिप्सले चाहिँ हजुरको हाम्रो सबै इन्फर्मेसन्सहरू त्यसले बोक्छ हजुर। अहिले हामीले जुन राहदानी जारी गरेका थियौँ, फ्रेन्च कम्पनीले कन्टिन्यू त्यो चाहिँ करिब करिब हजुरको 16 वर्ष जस्तो नेपालमा नेपाली जनतालाई राहदानी दिने क्रममा हाम्रो ठेक्कामा उसले चाहिँ काम गरिआएको विषय यहाँहरूलाई म जानकारी दिन चाहन्छु र यहाँहरूलाई म जानकारी निवेदन गर्न चाहन्छु। योभन्दा अगाडि हामीले प्रति गोटा $10 पहिलोपटक 45 सेन्ट, $10.45 हामीले ठेक्का नेपाल सरकारले लगाएको पहिलोपटक 2010 सालतिर र त्यसलाई पछि भेरिएसन अर्डरबाट छाप्न सुरु गरिसके पछाडि $10.13 हामीले राहदानी त्यसरी छापेका हौँ।
बैठकमा सांसदहरूले राहदानी छपाईमा अनियमितता र लागत वृद्धिबारे प्रश्न उठाएका छन्। सांसदहरूले राहदानी खरिद प्रक्रियामा पारदर्शिताको अभाव र राज्यलाई परेको अतिरिक्त आर्थिक भारबारे स्पष्टीकरण माग गरेका हुन्।
राहदानी छपाईका लागि प्रति पुस्तिका कति लागत अनुमान गरिएको थियो? हालको लागत प्रति पुस्तिका कति छ? प्रारम्भिक अनुमानभन्दा लागत बढेको हो कि घटेको हो? यदि बढेको हो भने राज्यलाई कति अतिरिक्त भार पर्न सक्छ अनुमानित? भविष्यमा यस्ता सुधार गर्न मन्त्रालयको रोडम्याप के छ?
त्यो अहिले टेन्डरमा जुन कम्पनीले टेन्डर पाएको छ त्यसले पासपोर्ट ई पासपोर्ट छाप्दैछ भेरिएसन मार्फत। यसमा $8 को रेट निर्धारण भएकोमा अहिले त्यो कम्पनीले समयमै छाप्न नसकेका हुनाले त्यसलाई $10.13 मा अहिले त्यो छापिँदैछ। अब यो एउटा पासपोर्टमा $2.13 अतिरिक्त भार चाहिँ राज्यलाई पर्छ कि भन्ने एउटा त्यो।
कुनै पनि रकम तलमाथि गर्ने कुनै पनि काम कारबाहीलाई अगाडि बढाउँदाखेरिमा रकम हिनामिना गरेको विषयवस्तुलाई हाम्रो सार्वजनिक लेखा समितिले त्यसलाई छानबिन गरेर अगाडि बढ्नुपर्छ भन्ने नै मुख्य मान्यता हो। यो पासपोर्ट छपाईका सन्दर्भमा जो कम्पनीलाई दिने विषयवस्तुमा जो खालका क्रियाकलापहरू भइरहेका छन्, यसमा आज पनि प्रश्न उठेको छ, भ्रष्टाचार भएको छ। कम्तीमा पनि 20 देखि 25 करोडभन्दा बढी रकम राज्यलाई घोटाला भएको छ भन्ने कुरा आएको छ।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले भने अदालतमा विचाराधीन विषयहरूमा पर्याप्त अध्ययन र तथ्यबिना सार्वजनिक अभिव्यक्ति दिनु गैर जिम्मेवारपूर्ण हुने उल्लेख गर्नुभयो।
सार्वजनिक लेखामा परेको उजुरी पत्र चाहिँ पढेँ। यही उजुरीको पत्रको आधारमा चाहिँ यहाँ हामीले यो छलफल गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा चाहिँ पहिलो प्रश्न मेरो रहन्छ, किनभने यो उजुरी पत्र एकदमै लुजली प्याक्ड छ। यसमा दिएको तथ्यहरू र हामीले अनुसन्धान व्यक्तिगत रूपमा पनि हामीले यसको अध्ययन गर्दा पाएका तथ्यहरूबीच धेरै फरक पनि छ जस्तो लाग्छ।
प्रमुख सचेतक ओलीले विचाराधीन मुद्दाका सम्बन्धमा भइरहेको वर्तमान प्रक्रिया तत्काल रोक्न सभापतिको ध्यानाकर्षण समेत गराउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
अघिल्लो वर्षको तुलनामा यस वर्ष जेठमा महँगी झण्डै दोब्बर बढेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार जेठमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.22% पुगेको छ। तर चालु आर्थिक वर्षको औसत मुद्रास्फीति भने 2.89%मा सीमित भएको छ। एक रिपोर्ट।
वस्तु तथा सेवा खरिद गर्दा उपभोक्ताले तिर्ने मूल्य वृद्धि दर पछिल्ला महिनामा उकालो लाग्न थालेको छ। जेठसम्म औसत मूल्य वृद्धि दर 5.22% रहेको राष्ट्र बैंकले जनाएको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थको तुलनामा गैर खाद्य तथा सेवा समूहको महँगी बढी देखिएको छ। राष्ट्र बैंकका अनुसार खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 4.95% रहँदा गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 5.37% पुगेको छ। जेठमा फलफूल र घिउ तेलको मूल्यमा भारी वृद्धि भएको हो। तथ्याङ्क अनुसार फलफूल उपसमूहको मूल्य 17.40% र घिउ तथा तेलको मूल्य 15.10%ले बढेको छ। त्यसैगरी माछा मासुको मूल्य 5.26 र तरकारीको 4.14%ले बढेको छ। यद्यपि दाल तथा गेडागुडीको मूल्य भने 0.93%ले घटेको राष्ट्र बैंकले जनाएको छ। गैर खाद्यतर्फ विविध वस्तु तथा सेवाको मूल्य 16.68% र यातायात मूल्य 15.31% बढेको छ। राष्ट्र बैंकको प्रतिवेदन अनुसार बाह्य सूचकहरू भने थप बलियो हुँदै गएका छन्। रेमिट्यान्स निरन्तर बढिरहेकाले बजारमा निक्षेपमा वृद्धि भएको छ। यसले तरलता व्यवस्थापनमा चुनौती थपिएको छ। यद्यपि मौद्रिक नीतिमा जारी नीतिगत व्यवस्था कार्यान्वयनमा आएपछि तरलता बिस्तारै उपयोग हुँदै जाने विश्वास गरिएको छ। साउनदेखि जेठसम्म 11 महिनामा रेमिट्यान्स मार्फत 21 खर्ब 20 अर्ब भित्रिएको छ। गत वर्षको यही अवधिको तुलनामा यो 38.2% बढी हो। जेठ महिनामा मात्र 2 खर्ब 3 अर्ब 89 करोड भित्रिएको छ। गएको 11 महिनामा वैदेशिक रोजगारीका लागि संस्थागत तथा व्यक्तिगत नयाँ अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 3,67,211 र पुनः श्रम स्वीकृति लिनेको संख्या 3,55,735 रहेको छ। मुलुकमा विदेशी मुद्रा सञ्चितले हरेक महिना नयाँ रेकर्ड बनाउँदै आएको छ। जेठसम्म विदेशी मुद्रा सञ्चित 37 खर्ब 55 अर्ब पुगेको छ। आर्थिक वर्ष 2082-83 को 10 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 22.5 महिनाको वस्तु आयात र 19.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने दावी राष्ट्र बैंकको छ। जेठमा चालु खाता 8 खर्ब 2 अर्ब 6 करोडले बचतमा छ। गएको 11 महिनामा 22 अर्ब 82 करोड प्रत्यक्ष वैदेशिक भित्रिएको छ। गत वर्षको यही अवधिमा प्रत्यक्ष वैदेशिक लगानी 11 खर्ब 7 करोड रहेको थियो। यस्तै 11 महिनामा बैंक तथा वित्तीय संस्थामा 7 खर्ब 48 अर्ब 62 करोड निक्षेप थपिएको छ। यो 10.3% को वृद्धि हो। 11 महिनामा बैंक तथा वित्तीय संस्थाले 3 खर्ब 40 अर्ब 57 करोड थप कर्जा प्रवाह गरेका छन्। यो 6.2% को वृद्धि हो। यस वर्ष 12%ले कर्जा विस्तार गर्ने राष्ट्र बैंकको लक्ष्यको भने आधा हो। पछिल्ला केही वर्ष यता राष्ट्र बैंकले तय गरेको लक्ष्यको आधारमा मात्र कर्जा विस्तार हुँदै आएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी केन्द्रीय कमान्डले मंगलबारदेखि इरानी बन्दरगाहहरूमा हुने आवतजावतमा पुनः नाकाबन्दी सुरु गरेको छ। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले यसअघि अप्रिल 13 देखि जुन 18 सम्म कार्यान्वयन गरिएको सामुद्रिक नाकाबन्दीलाई निरन्तरता दिएको जनाएको छ। सामाजिक सञ्जाल एक्समा सेन्टकमले दिएको जानकारी अनुसार अघिल्लो 2 महिनाको नाकाबन्दीका क्रममा अमेरिकी बलले 140 भन्दा बढी जहाजहरूको मार्ग परिवर्तन गराएको र निर्देशन उल्लङ्घन गर्ने 9वटा जहाजहरूलाई निष्क्रिय पारेको छ। त्यही अवधिमा मानवीय सहायता सामग्री बोकेका 50 भन्दा बढी व्यावसायिक जहाजहरूलाई भने आवतजावत गर्न अनुमति दिइएको सेन्टकमले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रणनीतिक महत्त्वको हर्मुज जलसन्धिमा नौसैनिक नाकाबन्दी पुनः सुरु गर्ने भनेर गरेको घोषणा कार्यान्वयनमा आएको सेन्टकमले स्पष्ट पारेको हो। राष्ट्रपति ट्रम्पले यो जलमार्ग प्रयोग गर्न सबै मालवाहक जहाजहरूमा 20% महसुल समेत लगाइने घोषणा गर्नुभएको छ। ट्रम्पका अनुसार यो कदमको उद्देश्य इरानका जहाज वा इरानसँग व्यापार गर्ने ग्राहकहरूलाई विश्वकै प्रमुख तेल ढुवानी मार्गमध्ये एक हर्मुज प्रयोग गर्नबाट रोक्नु हो। राष्ट्रपति ट्रम्पले इरान विरुद्ध सैन्य कारवाही पुनः सुरु गरिएको विषयमा गत शुक्रबार नै अमेरिकी कङ्ग्रेसलाई औपचारिक रूपमा जानकारी गराएको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। ट्रम्पले इरानसँग 11 घण्टा लामो बैठक चले पनि उनीहरू अन्तिम समयमा पछि हटेको दावी गर्दै नयाँ युद्ध सुरु भएको बताइसक्नु भएको छ।
अब पालो खेल समाचारको। नेपालका 16 खेलाडीले थाइल्याण्डमा हुने 12औं एसियाली उमेर समूह स्विमिङ च्याम्पियनसिपमा चुनौती प्रस्तुत गर्ने भएका छन्। थाइल्याण्डको बैंकक सहरमा जुलाई 17 देखि 27 सम्म हुने 12औं एसियाली उमेर समूह स्विमिङ च्याम्पियनसिपमा नेपालका 6 महिला र 10 पुरुष गरी 16 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका हुन्। 16 खेलाडी सहित कुल 19 सदस्यीय टोली बुधबार थाइल्याण्ड जानेछ। सिंहदरबार स्थित शिक्षा तथा खेलकुद मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहता र नेपाल पौडी संघका अध्यक्ष जगतमान श्रेष्ठ लगायतले विदाई गर्नुभएको छ। यस अवसरमा नेपाल पौडी संघले मन्त्री सस्मित पोखरेलले आगामी कार्यकालको सफलताको लागि शुभकामना पत्र दिएको छ। मन्त्री पोखरेलले अहिलेसम्म सरकार, राष्ट्रिय खेलकुद परिषद राखेप र खेल संघले नै खेलकुदमा राम्रो गर्न नसकेको अवस्थामा खेलाडीले धेरै सफलता दिलाएको भन्दै प्रशंसा गर्नुभयो।
हाम्रो अहिले इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरासँग अध्यक्षसँग कुरा पनि भएको थियो। एकचोटि त्यहाँ हेर्न गएर यसलाई कसरी सुधार गर्न सकिन्छ, नियमित प्र्याक्टिसको लागि हामीले के के कुरा गर्नुपर्ने छ त्यो एकचोटि हामी अवलोकन गरेर त्यसलाई अगाडि बढाउने नै छौँ। त्यो बेलासम्म जुन इन्फ्रास्ट्रक्चर छ त्यसमा तपाईँहरूले आफ्नो बेस्ट दिएर यहाँसम्म पुग्नु नै ठुलो कुरा हो। योभन्दा बढी त अब हाम्रै पक्षबाट पनि कति कमजोरी हुँदाहुँदै तपाईँहरू यहाँसम्म जानु त त्यो आफ्नो बेस्ट अहिलेसम्म दिएको खेलाडीले मात्र हो, होइन? सरकारले दिन सकेको छ, न त खेलकुद परिषदले न सङ्घले नै सकेको छ होला। बेस्ट दिएको चाहिँ खेलाडीहरूले, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
नेपाली टोलीको प्रमुख प्रशिक्षकमा सुदीप राज भण्डारी, प्रशिक्षकमा सुमन महर्जन र व्यवस्थापकमा राजु महर्जन छन्। कुल 108 वटा विधामा 16 खेलाडीले चुनौती प्रस्तुत गर्ने संघका सचिव गंगा गोलेले जानकारी दिनुभयो। टोलीमा रहेका अभिम प्रधान जापानमा हुने 20औं एसियन गेम्सका खेलाडी हुन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कानुन विपरीत र जथाभावी सवारी साधन राखेर आतंक सिर्जना गर्नेलाई कारबाहीको दायरामा ल्याउने सरकारको प्रतिबद्धता। सवारी आतंक सिर्जना गर्ने काम नियोजित नभएको स्पष्टोक्ति।
बागमती प्रदेश सरकारले 5वटा समस्याग्रस्त सहकारीका साना बचतकर्ताको बचत फिर्ता गर्न थाल्यो। पहिलो चरणमा 10,000 देखि 1 लाखसम्मका बचतकर्ता प्राथमिकतामा।
सरकारले राज्य संयन्त्रको दुरुपयोग गर्दै आतंक मचाएको सांसदहरूको आरोप। मिडिया र राजनैतिक नेतृत्वमाथि त्रास फैलाउनेहरूमाथि कडा कारबाही गर्न माग।
नेपालको बीमा बजारको आकार 10 खर्ब नाग्यो। 51% जनसंख्यामा पहुँच। सांसदहरूले उठाए बीमा क्षेत्रका व्यक्ति र नेपाल बीमा प्राधिकरणको क्षमतामाथि प्रश्न।
बढ्न थाल्यो बजार भाउ। जेठमा महँगी झण्डै दोब्बर। बाह्य सूचकहरू थप बलियो हुँदै रेमिट्यान्स बाहिरी बढिरहँदा निक्षेपमा पनि वृद्धि। तरलता व्यवस्थापनमा चुनौती।
अमेरिकाले गर्यो इरानी बन्दरगाहहरूमा हुने आवत जावतमा पुनः नाकाबन्दी। जलमार्ग प्रयोग गर्ने सबै मालवाहक जहाजहरूमा 20% महसुल लगाइने राष्ट्रपति ट्रम्पको घोषणा।
र थाइल्यान्डमा हुने एसियाली उमेर समूह पौडीमा 6 महिला र 10 पुरुष गरी 16 खेलाडीले प्रतिस्पर्धा गर्ने। अभिप प्रधानलाई जापान एसियाली खेलकुदको तयारी गर्ने अवसर।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।